जेनजी घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले सुरक्षा संयन्त्रको अध्ययन नगरेको भन्दै आलोचना भएपछि सरकारले गत 2 वैशाखमा पूर्व न्यायाधीश प्रेमबहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति गठन गर्यो। एक महिनाको कार्यदेशसहित गठित समितिले काम सिद्धाइसकेको छ, तर उसले सरकारलाई प्रतिवेदन बुझाउन पाएको छैन। समितिले जेनजी आन्दोलनका क्रममा परिचालित सुरक्षा निकायहरूको अनुसन्धानका लागि छुट्टै उच्चस्तरीय आयोग गठन गर्नुपर्ने सुझावसहितको प्रतिवेदन बुझाउने तयारी गरेको छ। तर यो प्रतिवेदन बुझ्न पनि गृह मन्त्रालयले मानिरहेको छैन। समितिका एक सदस्यले बताए, प्रतिवेदन गृह मन्त्रालयले बुझ्ने हो वा प्रधानमन्त्रीले बुझ्ने हो भन्नेमै अन्यल छ। काम सकेर कार्यालय समेत उठिसके पनि प्रतिवेदन भने बुझाइ नसकेको संयोजक कार्कीले बताउनुभयो। सरकारले प्रतिवेदन ग्रहण नगर्दा कार्यान्वयन समेत अन्यलमा पर्ने देखिएको छ। त्यसो त जेनजी घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगकै प्रतिवेदन पनि कार्यान्वयन भएको छैन।
कुनै पनि यस्तो छानबिन आयोगको काम चाहिँ अनुसन्धान गर्ने होइन, फ्याक्ट फाइन्डिङ गर्ने हो, के भएको भन्ने कुरो खोज्ने हो। अब त्यसको सम्बन्धमा हामीले तथ्य सङ्कलन गऱ्यौँ, त्यसको विश्लेषण गऱ्यौँ, अनि त्यसको प्रतिवेदन तयार गरेर सरकारलाई दियौँ। अब यो सरकारको सम्पत्ति हो। त्यसकारण के हुन्छ भने प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने भन्ने विषय चाहिँ यो सरकारको अधिकार क्षेत्रभित्र पर्ने, यो तपाईँको भन्नुपर्दाखेरि नीतिगत या प्रशासनिक निर्णय हो। हामीले विभिन्न तथ्यका आधारबाट मूल्याङ्कन गरेर प्रतिवेदन तयार गरेर सरकारलाई ठोस निर्णय गर्न सहयोग पुगोस् भन्ने हाम्रो अपेक्षासहित हामीले प्रतिवेदन दिएको हो। त्यसकारण प्रतिवेदन कार्यान्वयन गर्ने नगर्ने भन्ने विषय चाहिँ सरकारको अधिकार क्षेत्रभित्रको कुरा हो।
जेनजी आन्दोलनबारे गठित आयोगले भदौ 24 गतेको घटनामा छुट्टै आयोग गठन गरेर अध्ययन गर्न सुझाव दिए पनि प्रक्रिया नै अघि बढेको छैन। सरकारका प्रवक्ता सस्मित पोखरेलले भने भदौ 24को घटनालाई लिएर राजनीतिक दलहरूसँग परामर्श भएर प्रशासनिक तहबाट पूर्णता दिन बाँकी रहेको बताउनुहुन्छ।
24 गतेको विषयमा पनि हामीले छुट्टै एउटा छानबिन समिति त्यही उसमा नै जुन प्रतिवेदनमा नै छुट्टै छानबिन समिति बनाएर अगाडि बढाउने भनिएको थियो। त्यो छानबिन समिति बनाउने पोलिटिकल लेभलमा त्यो अगाडि निर्णय भएर अगाडि गइसकेको हो। त्यो ब्युरोक्रेटिक प्रोसेसमा चाहिँ कुन ढाँचाको समिति बनाउने, के बनाउने, त्यसको काम भइरहेको छ।
यसबीचमा सरकारले संविधान संशोधन बहस पत्र तयार गर्न प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित समितिले काम सकेको छ। समितिले बुझाएको प्रतिवेदनका आधारमा सरकारले बहस चलाउने संयोजक असीम शाहको भनाइ थियो। राजनीतिक दलसहित सरकारवालाहरूसँग छलफल गरी तयार गरेको बहस पत्र न समितिले सार्वजनिक गरेको छ न त अहिलेसम्म सरकारले नै। भदौ 23 र 24 का घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई संक्षिप्त प्रतिवेदन बुझाएको भए पनि सार्वजनिक गरेको छैन। प्रतिवेदनमाथि नै विवाद भएपछि यतिखेर सरकार आयोग दुवै पक्ष मौन छन्। गृहमन्त्री सुदन गुरुङकै सम्पत्ति छानबिनका लागि गठित समितिको प्रतिवेदन सरकारले बुझेको छ, तर प्रतिवेदनमा के छ सार्वजनिक गरिएको छैन। गणेश विक आत्मदाहको घटनाबारे छानबिन गरेको समितिले आइतबार बुझाएको प्रतिवेदनमा सरकारले के गर्दैछ त्यसबारे पनि सरकारले केही सार्वजनिक गरेको छैन। सरकारले हतार हतार बनाउने यस्ता समितिका प्रतिवेदन कुनै बुझ्नै आनाकानी गर्ने, कुनै प्रतिवेदन भने बुझेर पनि कार्यान्वयन नगर्ने प्रवृत्तिले भने यस्ता समितिहरूको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ। त्यसो त अहिले सुनसरी र सिरा घटनाका बारेमा छानबिन गर्न दुईवटा समिति लागिरहेका छन्। साउन 10 गते राति सुनसरीको कप्तानगञ्जमा भएको घटनाबारे छानबिन गर्न बनेको समितिले एक सातामा छानबिन मात्र सकेन, प्रतिवेदन नै तयार गरिसकेको थियो। सुरुमा गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठको व्यस्तताका कारण समितिले प्रतिवेदन बुझाउनै पाएन। तर कप्तानगञ्जमा गोली लागेका थप एक युवकको 19 गते मृत्यु भएपछि समितिको म्याद 15 दिन थपियो। अब समितिले ती युवकको मृत्युको बारे समेत छानबिन गर्दैछ। गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा गठित 7 सदस्यीय अध्ययन समितिलाई सुरुमा साउन 17 गतेसम्मको कार्यदेश थियो। 17 गते नै म्याद सकिएको समितिलाई म्याद थपको निर्णय भने 20 गते मात्र भएको हो। तर सुरुमा तयार प्रतिवेदन बुझाउन खोज्दा गृह मन्त्रीको समय नै नपाएको समितिका एक सदस्यले बताएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दशरथ राई, काठमाडौँ।